रूपा
हजुर।
यहाँ आऊ त,
भन्नुहोस्।
यहाँ हेर त भिडियो
हजुर के भिडियो?
ल्याएर। त्यो कुमारी छैन, त्यो जुठी नुहाएको बेला हेर त कस्तो राल काटेर हेरिरह्यो कि तलदेखि माइसम्म।
हजुर।
म वनको बुट्टामा यसो छेको त्यो धारामा छेको लाएर खिचेको थिएँ क्या। ल्याएर ल देख्यौ, ल्याएर त्यहाँ मस्के कि, ल्याएर मस्के कि, ल्याएर राल काटेर ल्याएर त्यसलाई थाहै छैन मैले खिचेँ यसरी।
ए त्यस्तै रहेछ त हाम्रो बुहारी।
ल त्यो त खत्तम कि रहेछ नि, खत्तम कि रहेछ।
अनि त्यस्तै रहेछ।
कुरो बुझ्यौ? त्यो सतह हिमतिम गर्नु सङ्गत गर्नु बेकार हो। हेरी लौनी मान्छे नुहाएको ठाउँमा जिउरो चाट्दै गर्दै हेरिरहेको छु। त्यो पोजिसन मैले देखेर रुखको बुट्टाबाट छेको लाएर खिचिदिएँ तिमीलाई देखाउनलाई। ल देखाउ त्यसको चल्ती गर, यस्तो रहेछ। ल
ए त्यस्तै रहेछ नि त त्यस्तो। अनि के हाम्रो बुहारी पनि त्यस्तै रहेछ र?
के ठेगानु अब म बुहारीको पछि लाग्ने कुरा आउँदैन, हेर्ने तिमीहरूले गर्ने हो, फलो गर्ने तिमीहरूले हो। अब के भन्ने, अब त्यो चाहिँ त्यति खालको मान्छे रहेछ त्यो कुमारी।
हजुर
अब त्यसको सङ्गत गर्नु ठिक छैन होइन। अब मैले कसरी सम्झाउनु, अब बुहारीलाई मैले भन्न मिल्दैन, बुहारीलाई यता फर्क भन्न पनि मिल्दैन, यो यो गर यो नगर भन्न पनि मिल्दैन भन्ने छोराले हो, सासूले हो, अब के गर्ने हो सम्झाइदियो।
ठिकै छ नि त नि। अब म एकचोटि हाम्रो बुहारीलाई सम्झाउँछु नि, फेरि उसलाई त्यो कुमारी नभई हुँदैन, उसको सङ्गत गरेर हिँड्छे। तैपनि म एकचोटि सम्झाउँछु नि त बुहारीलाई, सबै राम्रोसँग त्यति त छ जस्तो लाग्दैन, त्यति होला र त।
अब भए पनि बेलैमा सचेत हुनु राम्रो नि
त्यो त सचेत हुनु पर्यो।
होइन। बर बिमार भयो भने हस्पिटल बिरामी कुर्ने गाठामा बिरामी बन्द अलिक टाढै बस्यो भनेदेखि रोग लाग्दैन, नभए त्यही बिरामीको रोग लाग्न सक्छ, अरू बिरामीको रोग लाग्न सक्छ।
त्यही त
भाइरस भने यस्तो हुन्छ।
होइन। तैपनि म सम्झाउँछु बुहारीलाई। अब एकैचोटि हामीले शङ्का गर्ने कुरा पनि भएन। अब साथी भयो भन्दैमा अब हाम्रो बुहारी त्यस्तो पनि हुनु पनि नसक्ला, ऊ त्यस्तो भए पनि। तैपनि म एकचोटि अब तपाईँ ससुराले त अब सम्झाउने कुरो भएन, तैपनि म एकचोटि छोरालाई पनि भन्छु, सम्झाउँछु, एकचोटि बुहारीलाई पनि सम्झाउँछु नि त।
मैले तिमीलाई हिजो अस्ति नै भन्न खोजेको थिएँ, नभने मात्रै। गाउँलेले के भन्छन् थाहा छ?
हजुर।
ए तपाईँको बुहारी त त्यो कुमारी भन्ने त कुमारीसम्म त्यो तपाईँको बुहारी त यत्तिकै भएर गाँड जोडेर कुरा गर्थे भन्थे। मैले हिजो अस्ति नै तिमीलाई भन्न लागेको थिएँ, नभने
अनि भन्नुपर्छ नि त नि, भन्नुपर्छ नि त त्यस्तो भएपछि। अनि आफै नभन्ने अनि त्यो कसरी थाहा हुन्छ त? म घरमै घरभित्रै धन्दा पानी के अब वस्तु भाउ यताउति नाति नातिना सबै अब गरेर बस्ने मान्छेलाई मलाई थाहा हुन्छ त? अनि त्यस्तो देखेपछि भन्नु पर्दैन त मलाई।
अब के गर्नु,
अनि अहिले भइसकेपछि रहेछ, अनि दुनियाँ गाउँले कुरा काटेपछि चाहिँ अनि ए भन्नु खोजेको थिएँ भनेर मात्रै हो त, तपाईँको गल्ती हो नि।
अब डाइरेक्ट भनौँ भने बुहारीलाई कसरी भनौँ, छोरीलाई बुहारीलाई भन्ने त आमाले सासूले भन्ने हो नि त, अब ससुरा भएको बाउले भन्ने त कुरा होइन।
अब अनि मलाई त भन्न सक्नुहुन्छ नि त, बुहारीलाई भन्नु नभने पनि त मलाई त भन्नु पर्थ्यो नि त, मलाई त थाहा थिएन नि त त्यो कुरा।
दुई चार दिन ढिला भयो भने मैले सुझाव दिइहालेँ, सम्झाउने बुझाउने गरेर।
होइन ठिकै छ, म सम्झाउँछु नि त बुहारीलाई, के भयो त नि। छोरालाई पनि यसो भनौँला, बुहारीलाई पनि सम्झाउँला नि त।
मान्छे हेर्दा मात्रै त्यो कलौरी आमै जुठे यति यति पेन्टी लाएर नुहाएर छ, राल काटेर यसरी हेरेर त्यसलाई मैले देखाइदिइहालेँ भिडियो।
रालै त निकालेन होला नै,
जे होस् ओहो रसिलो न मुख मिठाएर हेरेर ती नौला ठाउँ।
नौलो नाठाउँ चाहिँ राल चाहिँ निकालेन होला, खानेकुरा भए त यसो राल निकाले भयो होला नि त। तिमी बुढा पनि अलिक बढी बोले हो कि?
यो फेरि कुरै बुझ्दिनँ, कुरै बुझ्दिनँ, कुरै बुझ्दिनँ। आइमाईको चाहना, लोग्ने मान्छेको चाहना, कुरा गर्ने बाहना छुट्टै हुन्छ। बुझ्दै बुद्धि रहन्छ यो बुढेसकालले छोएर नि।
अनि तपाईँ हाम्रो जमानामा यस्तो थिएन नि त।
हाम्रो बेला त कुरै छोड्दिनँ।
अनि
तिमी हाम्रो जमाना त सँगसँगै त हिँड्ने थिएन, अघि पछि लाज लाएर अघि पछि गरेर हिँड्थ्यौँ।
हिँड्थ्यौ नि त, हाम्रो जस्तो जमाना खोजेर हुन्छ त अहिले मान्छेलाई सम्झाउने, नहिँड, यसो नगर उसो नगर पो भन्ने हो त।
अब अहिले त्यस्तो
अनि एकैचोटि राल काट्यो भन्न त त्यो अलि सुहाएन नि, के भन्छन् मान्छेले पनि।
मलाई त्यहाँ त्यसले देखाए भए, त्यो कुमारीले देखाए भएदेखि केही न केही भन्थ्यो होला। मैले त्यो रुखको बोटोको छेको लाएर भिडियो गरेर ल्याएको तिमीलाई देखाउनुलाई। अब यो डिजाइनले देखाइहालिदिएँ मैले भिडियो, त्यो डिजाइनले कुरा गर, सम्झाइदियो बुझाइदियो।
हजुर
बेलैमा सचेत भयो भनेदेखि भाइरस हुन पाउँदैन, नत्र भनेदेखि सर्न सक्छ रोग।
हजुर। अनि ठिकै छ नि त, म सम्झाउँछु नि त बुहारीलाई, के भन न, राम्रै छ नि।
अहिलेसम्म हाम्रो बुहारी राम्री छ, व्यवहार बोली वचन सबै संसारको लागि राम्रो छ।
त्यही त हो नि,
त्यस्ता सङ्गत लाग्यो भनेदेखि भोलि केही हुन सक्छ।
त्यही त।
उसलाई पनि अब थाहा छैन नि त सबै कुरा, अब साथी भन्दैमा उसलाई पनि थाहा छैन होला। अब उसले सङ्गत गरी गाउँठाउँमा अब एकैचोटि ऊ पनि भन्ने भएन त, सम्झाउला नि त, के भयो त नि।
यहाँ सुन त,
हजुर भन्नु त।
त्यसको लोग्ने छ नि स्वाठ, कहिले 6 महिना आउँछ, कहिले त वर्ष 1.5 वर्षदेखि आउँदैन।
हजुर।
अनिखेरि त्यो जक्क चमक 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 भएर आगा नजिक राखा घिउको भाँडो जस्तो भएर चाहिँ क्या
अब उमेरको मान्छे हो नि त, त्यही भएर अलिअलि त अब भइहाल्छ नि। अब अलिअलि त उमेरको मान्छे अलिअलि चलपल, अब सबै मान्छे एउटै हुँदैनन्, अब त्यो त भइहाल्छ नि बिचरा। अब बुढो पनि त बाहिर नजाउँ भने पनि भएन, अब 6 महिना वर्ष दिनमा आउनै पर्यो, घरको स्थिति हेर्नै पर्यो, अब के गर्नु त,
भए पनि आफ्नो मन आफैले थाम्न पर्दैन कि पिसाब लाग्यो भनेर मलाई हतार भएको छ भनेर मान्छे अगाडि पिसाब हेर्ने कि कोल्टे कोल्टे लाएर पिसाब हेर्ने।
त्यो त पर्छ, त्यो त थाहा छ, त्यो त ओल्टे कोल्टे लाग्नु पर्यो। पछि फेरि त अब
अनि ऊ त्यस्तो हतार गर्नु भएन नि त, अलिकति लाज शरम घिनको पनि ऊ नभएको क्या।
हुँदिनस्, छोडिदिनुहोस्, अब हाम्रो बुहारी त्यति छैन। अब अर्काको कुरा जे हुन्छ छोडिदिनुहोस्, अब हाम्रो बुहारी त्यस्तो छैन नि। म चाहिँ अब भित्र तरकारी बसालेको थिएँ, अब डढ्यो होला, म गएर हेर्छु।
यसो क्या त्यसो ल ल हेर जाऊ। कुरा के भनेदेखि नि, एक बोरा आलुमा, यहाँ सुन त, एक बोरा आलुमा एउटा आलु कुहियो भनेदेखि त्यो फैलिँदै फैलिँदै सबै आलु कुहिन सक्छ क्या।
हजुर भन्नुहोस् न।
त्यो हिसाब किताबले मैले भने हो।
होइन, हाम्री बुहारी त्यति छैनन्, अब हाम्री बुहारी राम्री छैन, अब त्यसै हो। अब।
ल ल हेरेर उ गर ल। मेरो बुहारी र त्यो कुमारीको अलग अलग छुट्याइदिन पाएदेखि, माकुरा जालो चाहिँ नि फाँडे जस्तो गरेर छुट्याइदिनु पाएदेखि आनन्द हुन्छ। अनि त्यसपछिबाट त्यसको हरिबुत्ती नआए पनि त्यसलाई ठेगान लाउन त मैले जानेको छैन नि, के कसो हो भन्ने कुरा त यस्तै हो। ल भगवान्, मेरो बुहारी र त्यसको चाहिँ नि बाटामा हिँड्दाखेरि बोली पनि मुन्टो बटाएर हिँड्न सके होस्। के गर्ने?
औ छोरी, अब अर्कोचोटि आउँदा अलि लामो छुट्टी लिएर आउँछ अनि जाम्ला ल, पिर नगर है बुढी। ए कान्छी, किन यस्तो रिसाएर झोक्रेर बसेको के?
किन रिसाउनु नि, किन झोक्रिनु नि?
अब म जाने बेला भइसक्यो, अब अर्कोचोटि अलि लामो छुट्टी मिलाएर आम्ला, अहिलेलाई त्यस्तै भयो त नि, नरिसाउ न।
त्यत्रो महिनासम्म बस्नुभयो, आएर 2-3 दिन भएको छैन, फेरि जानुपर्ने फर्केर, चाडबाडको बेला आइसक्यो।
अब के गर्नु त, त्यही चाडबाडकै बेला भएर सबै स्टाफहरू छुट्टीमा जाने रे के, अनि म चाहिँ अफिसमा काम गर्न पर्ने। अब हाम्रो काम त्यस्तै हो, अब 24 घन्टा अरू ग्राहकहरूलाई जनताहरूलाई सेवा दिनुपर्छ हामीले। म नेटको अफिसमा काम गर्ने मान्छे, अब नेट सबैलाई नेट चलाइराख्नुपर्छ, कसको के समस्या आउँछ भनेर मैले अफिसमा पुरै मोनिटरिङ गरेर पुरै अरूलाई कहाँ कहाँ के के समस्या छ भनिदिनु पर्छ। त्यस कारणले अब म नगई नहुने भयो क्या अहिले, त्यही भएर जान लाग्यो।
नजानु के, बस्नु न। अब छोरीले पनि बाबा भएको जस्तो हुँदैन रहेछ मम्मी भनेर बाबालाई सोधेको सोधेकै गर्छ यसले पनि।
अब अर्कोचोटि आउँदा अलि लामो छुट्टी मिलाएर आउँला नि त, त्यसपछि बसौँला।
तपाईँ त जहिले यस्तै भन्ने त हो नि, आफ्नो परिवारसँग बस्नलाई खुसी हुनु नै के हो?
खुसी त छु नि, अब के गर्नु, तिमी कुरा बुझ न भने के। अब हाम्रो घरको स्थिति यस्तो छ, अब पैसा चाहिएको छ हामीलाई, अब काममा म यसरी ढिलासुस्ती गरिदिने, घरमा बसेर चाडपर्व मनाउने, परिवारसँग बस्ने, रमाइलो गर्ने, घुम्ने फिर्ने गरेर अब भोलि त्यही जागिरबाट पनि निकाल्यो भने हामीले कसरी चाहिँ घर चलाउने, कसरी चाहिँ व्यवहार चलाउने? अब अहिले सुरु सुरुमा दुःख हुन्छ, अब 2-4 वर्ष 5 वर्षपछि त म पनि पुरानो हुन्छु, त्यो अफिसको थायी स्टाफ बनाउँछ उनीहरूले, अनि त्यसपछि पो मलाई सजिलो हुन्छ त, त्यसपछि बसौँला नि, छुट्टी आइहाल्छु नि। त्यही पनि अब के गर्ने त, घरै बसेर छोरा मान्छेलाई नपुग्ने रहेछ, अब जानै पर्ने, अब के गर्ने, पिर नगर न, बस न। अब तिमी छौ उता, अब केही कसो पर्यो भने तिम्रो साथी जस्तै अब ऊ सुनिता पनि छिन्, अब उनीहरूसँग केही सहयोग माग्नु, नवीनलाई पनि म केही भनिदिउँला बरु, ऊ पनि अब चाहिँ मेरो भाइ दाइ जस्तै हो, अब हामी सँगै हुर्केको साथी हो, अब उसले पनि केही सहयोग गर्छ, केही समस्या परे उता भन्नु, मलाई म फोन गरौँला, नभए म भनिदिउँला।
कति हो कि बोले पनि बोलेको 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 अलिकति दुनियाँ गाउँले के भन्छ मलाई, आमा छोरी मात्रै बस्छन्, बुढो चाहिँले अर्को लिएर गए के यसको त भन्ने कुराहरू पनि गर्छन्। म के त्यो आफ्नो बुढालाई कसरी विश्वास त छ नि, अब आएर 2-3 दिनमै फर्केर जानुहुने,
तिमीलाई म प्रति विश्वास छैन? म तिमीहरूलाई माया गर्छु, म तिमीहरूलाई माया गर्छु, कति इज्जत गर्छु। आमामा कत्रो किरा आएको रहेछ तिम्रो उसमा।
यसले किन नदेखेको त फेरि?
अनि उ गर्छु म त परिवारको दुःखको लागि यो समस्या तार्नलाई भोलि यो टिनहरू फेर्न पर्ने छ, हेर घरलाई पनि अलिकति सुधार्न पर्ने छ। यो समाजमा कत्रा अब चाहिँ मान्छेहरूले हेप्ने बाटो भयो, हाम्रो केही प्रगति भएन भनेर अब दुःख गर्दैछु। यो बेलामा अब परिवार बस्ने हाँस्ने खेल्ने भन्ने त त्यस्तै हो नि, पछि अब समय आयो भने खुसी हुने दिन, रमाइलो गर्ने दिन पनि आउला नि त, किन पिर गर्छौ? दुनियाँले के भन्छ भन्ने कुरा नसुन कि आफू आफ्नो ठाउँमा ठिक भएर बस, भइहाल्छ नि।
बस्या त हो नि, आफू त ठिकमै बस्या त हो नि। अब आफ्नो श्रीमान साथमा भएको जस्तो मान्छेले कहाँ राम्रो भन्छ र? अब पछि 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 भनेर कहाँ हुन्छ र? बरु खोले नै खाउँला, बरु दुई छाक खाने ठाउँमा एक छाकै खाउँला, बरु नजानु के काम छोडिदिनु, बरु यतै यसो के गरौँला गाउँमै घरमै बसेर।
तिमीलाई मैले कसरी बुझाऊँ भने, हेर न अब गाउँमा के काम पाइन्छ के? अब यो मजदुरी गरेर हिँड्न आफूलाई पनि हेर ठिक लाग्दैन, ज्यानले पनि सक्दैन। सानोदेखि अलिअलि पढाइ लेखाइ जे जस्तो भयो नि, गरिबै घरमा भयो भने पढियो लेखियो। अब खेतीबारी गरेर हामीलाई पुग्दैन हेर, अब जान त पर्यो नि।
अब मन मिलेपछि त पुगिहाल्छ नि, मन मिलेपछि त बुढाबुढीसँगै बसेर यसो दुःख गरेपछि त पुगिहाल्छ नि।
सँगै बस्दा पनि कुरा सुन, सँगै बस्दा पनि 2 दिन हामी मिल्ने हो, 2 दिन 4 दिनपछि अभावै अभाव हुन्छ, दुःख हुन्छ, पैसाको कमी हुन्छ, आर्थिक समस्या, सबै कुराको समस्या, उता पनि तिर्न पर्ने यता पनि तिर्न पर्ने, घरमा रासन पानी छैन, सबै कुरा। अनि दुखी बिरामी पर्यो भने कहाँबाट पैसा लिने? यति सानो छोरी छ, यो बिरामी भइरहन्छ बेला बेलामा।
त्यही त, त्यही अब नवीन र सुनिताहरूको चाहिँ, नवीनहरूलाई सुनिताहरूको चाहिँ घरमा चाहिँ पुग्ने रहेछ त उनीहरूलाई चाहिँ, हाम्रोमा मात्रै नपुग्ने।
उनीहरूको त अनि बाउआमा पनि छ, बाउआमाले पनि कमाउँछन्, यताउति गर्छन्, साथ सहारा हुन्छ। अब हाम्रो त बाउआमा पनि छैनन्, सानैमा चाहिँ अब त्यसरी बितेर जानुभयो, अब दुःख पाइयो। अब तिमीले त्यस्तो कुरा त बुझ्न पर्यो नि त। दुनियाँले तेरो लोग्ने कहाँ लाग्यो होला, कोसँग हिँड्यो होला भनेको भरमा तिमी शङ्का गर्ने, आफूलाई चाहिँ मन दुखाउने, सानो मन गर्ने नगर न।
खोइ मलाई त कहिले त अलिअलि शङ्का चाहिँ लाग्न थाल्यो है, अब चाहिँ आउन पाएको छैन फर्क।
त्यस्तो त तिमीलाई पनि त गाउँमा अब ए को कोसँग हिँड्छ हाँस्छ खेल्छ भन्लान् भोलिको दिनमा। मैले अहिलेसम्म सुनेको पनि छैन, कसैको कुरा सुन्दा नि सुन्दैन, तर बाइचान्स भने त्यो कुरा विश्वास गरेर म तिमीसँग लडाइँ गर्ने झगडा गर्ने
अनि गर्नु नि त, सोच्नु नि त, भन्नु नि त। अब जहिले जहिले एक्लै एक्लै छोडेर जानुहुन्छ तपाईँ, अनि के थाहा अरूको कुरा सुनेर नि भन्ने हो कि। अब आफ्नो बुढीसँग
भन्दैन के मैले त केही भने होइन, तिमीले चाहिँ दायाँ बायाँ नगरे, नराम्रो नगरे, कोहीसँग नराम्रो नजरबाट हाँस्ने खेल्ने नगरे, अब त्यही त हो नि। अरू आफ्नो आफ्नो घरको दुःख सम्झ्यौ, सम्हालेर बस, छोरीको ख्याल गर, छोरीलाई टाइममा स्कुल पठाऊ, पढाइमा ख्याल गरिदेऊ, होमवर्कहरू राम्ररी गराऊ, आफ्नो ज्यानको ख्याल गर। दुनियाँको कुरा सुनेर किन हिँड्न पर्यो? म जान्छु, ढिलो हुन्छ।
अब त्यसो भएपछि म गाउँमा यसो मान्छे भेट्ने ठाउँमा हाँस्नु नपाउने भयो, बोल्न नपाउने भयो तपाईँको सोच अनुसारले, विचार अनुसारले त।
हाँस्ने बोल्ने त्यस्तो होइन क्या, हाँस्ने बोल्ने भन्ने कुरा त तिम्रो लागि अब सुनितैसँग नहाँस भन्ने त होइन। अब दुनियाँ अब केटा मान्छेहरूसँग त सबैको नियत एउटै हुन्न, भोलि राम्रो नराम्रो हुनसक्छ, भोलि फेरि हाम्रो तिम्रो र मेरो सम्बन्ध बिचमा नराम्रो पनि हुनसक्छ। त्यस कारणले दुनियाँ केटा मान्छेहरूले जिस्काउलान्, बोल्लान्, हाँस्ने बोल्ने नगर, आफ्नो ठाउँमा बसेर आफ्नो घरको केयर गर। हेर फोहोर छ घर पनि सरसफाइ गर, ट्याकटुक पार। अब बर्खा लागेको यी अब यस्तो घाँस उम्रेछन्, जति काटे पनि हुन्न, त्यो कुरा म बुझ्छु, तर पनि अलिकति उ गर, चाडपर्वको बेला छ, लिपलाप पार यताउति गरेर बस नि त, आफ्नो केयर गर। मलाई ढिलो भयो, म जान्छु ल।
त्यसो भए म पनि त नि गाडी चढ्ने ठाउँसम्म पुऱ्याउन जाऊँ न त।
पर्दैन के बाबा, पर्दैन, तिमी बस यहाँ, केयर गर, किन दुःख पाउँछ?
होइन के हो के एकदम बुढीले भनेको चाहिँ एउटै नमान्ने कि कोही कोही साथी कोही छन् कि के हो? सहरमा पनि त्यसरी अब
त्यस्तो छैनन् कि। ल ल त नि, ल जाऊ त नि, ढोका लाएर आऊ, जाऊँ त्यहाँसम्म, ढिलो भयो। ल त्यस्तो शङ्का गर्छ कि मेरो विश्वास छैन भने,
जान्न जानु त्यस भए लु जानु, राम्रो जानु त्यसो भए।
मेरो विश्वास छैन तिमीलाई?
विश्वास छ नि, विश्वास भएर के गर्नु त अब? एकछिन यसो 1-2 घन्टा बुढीलाई समय दिएर यसो खुसी दिएर छोरीलाई पनि यसो सम्झाइदिएर
आए त बसे त भेटघाट भयो, तिमी हामी राम्रो भयो, अब 2-4 दिन बसिहाल्यो, तिमी खुसी भए छैनौ र?
के को खुसी हुनु नि? आफ्नो श्रीमान जाँदा नि खुसी हुन्छ र? लु जानु जानु जानु, ढिला हुन्छ भने जानु, अब दुःख सुख गर
जाँदा होइन। ल के म बेलुका फोन गरिहाल्छु नि है।
हुन्छ, बिस्तारै जानु।
ल बाई बाई छोरी, राम्ररी पढ ल, मम्मीलाई नसताउ है।
लु बाई बाई। जहिले जहिले यस्तो भनेको छ, छिटो छिटो जानु परेछ। अलि 1-2 महिना बस्ने गरी आएर यसो बस्या भए पो खुसी हुनु। होइन के हो के फोन पनि ट्याममा गर्नुहुन्न अहिले त, न कतै कोही कसैसँग के भएको छ कि के हो, यसो अब विचार गर्नु पर्ला।
खै बिहान नै त्यत्रो भाँडा माझेर छोडेको, के चाहिँ होरपेको हो यति माथि। यसरी अम्बा खाएर यस्तो गर्ने के कस्तो बेहोरा हो, के खाने हैछन्? कहाँ चाहिँ मरेको फेरि यस्ता जुठा भाँडा छोडिदिएर कसलाई कमारो राखेछन् कि के गरेछन् त? यहाँ मजाले खायो मालिकहरूले अनि जुठा भाँडा छोडिदियो। लाज शर्म धर्म केही छैन। म त कम्ता रिस उठ्दैन नि। खाएपछि त माझिदिनु नि हो अलिअलि। जान्छन् कि छैनन् भन्दा जान्छन् छन् भन्ने भने देख्न काल घिँडा काल हो कि के भन्थे उही खानालाई मात्रै।
किन रिसाउँछेस् है बुहारी, किन रिसाउँछेस्? तँलाई दिनभरि त्यो कुमारीसँग हिँड्दाखेरि तँलाई फुर्सद भएन, अनि अहिले भाँडा देखेर रिसाउँछेस्?
के को कुमारी छैन फुर्सद नहुने नि, घाँस चाहिँ तपाईँ गरेर ल्याइदिनु भयो। यो होरपेपछि यो गर्न पर्दैन,
अब त्यो हिँड्ने बेलामा चाहिँ दिनभरि राम्रो सङ्गतको मान्छेसँग हिँडेको छैन, नराम्रो नराम्रो सङ्गत लगाएर हिँड्छेस्, अनि त्यहाँबाट दिनभरि तँलाई गाउँ डुल्दा र हिँड्दामा ठिक्क भइहाल्छ। अनि अहिले घरमा घरको धन्दा फन्दा गर्नु पर्यो भनेर तँलाई रिस उठ्छ बुहारी मान्छे भएर।
रिस उठ्छ नि होरपेपछि त।
यो भाँडा किन फाली कि नि, यो तेरो यो के हो यो? तँलाई त्यो भाँडा फाल्नुपर्छ, त्यत्रो विधि रिसाउनु पर्छ एउटा भाँडा दुईजना मान्छेले खाएको भाँडा माझ्नलाई?
अनि तपाईँले खासै चाहिँ भाँडा माझ्न सक्नुहुन्न? तपाईँ चाहिँ के खाने गाउँ डुल्ने के महारानी हो तपाईँ?
म चाहिँ
सबै मैले गर्नुपर्छ, मलाई रिस उठ्छ है धेरै यहाँ।
अनि म त्यो अलिकति अहिले पछि आएर भाँडा माझौँ न भनेर म यसो बाख्रालाई घाँस काट्नु गएको थिएँ।
त्यही त घाँस काट्न किन देखाउन जान पऱ्यो थोडा? म घाँस काट्न गएको भन्ने थाहा थिएन?
अब घाँस काट्नु गएस् कि अन्त गएस् कि कहाँ गएस् कि त्यो कुमारीकामा गफ जोत्न गएस् कि कहाँ गएस् मलाई के थाहा।
किन खाली खाली कुमारीलाई ल्याएर यहाँ बिचमा जोतेछौ?
राम्रो मान्छेको सङ्गत गरी हिँडेछेस् अनि त्यहाँबाट जोत्नु परेन। खालि चाहिँदो नचाहिँदो त्यस्तो उस्तो मान्छेले दुनियाँले कुरा काटेका छन्, फलाना यस्तो तिलाना यस्तो कुमारी यस्तो भनेका छन्, सबै गरेका छन्, त्यसैको सङ्गत गरिछे, त्यसैको सङ्गतमा त्यसैको उसमा पछि पछि लागिछे। घरमा एउटा भाँडा माझ्नु पर्यो भने नै तँलाई त्यत्रो रिस उठ्ने, तँलाई त्यत्रो बर्मन ताप्ने
भन्नेले जे नि भन्छन् त, अब भन्नेको पछि लाएर हुन्छ।
भन्नेको मान्छेले के त्यो हावा नचलिकन पात पनि हल्लिन्छ, हावा चलेपछि त बजार चलिन्छ।
त्यसो भए त तपाईँको लाग्नेलाई पनि त ए घिन मान्नु छ, तो के अरे तो सिरुपाते तो गतिलो छैन, दुनियाँ उ गर्छ, त्यसले त न छोरी चिन्छ न बुहारी चिन्छ भन्छ नि त।
अब छोरा मान्छेलाई जस्तो हुन्छ त, त त बुहारी होस् नि त, छोरी होइन नि त, त बिहे गरेर बाबुआमाले बिहे गरेर त त बुहारी भएर आइसकेकी होस् नि त यो घरमा।
के म चाहिँ कसको कोही खोज्न गएर
अब ससुरालाई भनेर भन्दैमा अनि त पनि के त्यस्तै भन्ने बाटो गरेर हिँड्छेस् त?
कसले भन भन्नु न, म गएर थुतुनो च्यातेर के रहेछ प्रमाण देखा भन्छु।
अनि भनिहाल्छ नि गाउँको मान्छेले, किन भन्दैनन्?
भन्छ
अब फलानीले भनेर अब कि त्यसो घर जानु पर्यो, अब त्यसो घर जाउँ भने पनि अब यहाँदेखि त्यहाँसम्म अब जाने कुरो भएन।
जान्छु त,
अब तँलाई कम्ताको रिस उठ्दैन, उसको कुरा गरेपछि तेरो बर्मन नै तात्छ, तेरो कुरकुरोमा धुवा निस्किन्छ।
तात्छ नि।
भन्दिनँ अलिकति काम गर्नु पर्यो भनेर बुहारी मान्छे सबै बिहान उठ्नु, घर धन्दा गर्नु, सबै गर्नु, ए आमा भन्नु, आमालाई जस्तो सासूलाई पनि माया गर्नु, अनि पो हुन्छ त।
ए सासूले पनि छोरीलाई जस्तो माया गर्न पर्छ नि त। तिम्रो छोरीलाई यसरी नै भात खाएर यसरी नै भाँडा थुपारेर राखिदिन्छौ, तिम्रो छोरीको त हात भाँचियो कि जस्तो गरेर मोल्छौ त। अनि
त्यो त मोल्नु परेन, त मोल्दिनस्, तँलाई गाउँ डुल्दा ठिक्क भइहाल्छ। अनि मैले मोल्नु परेन, मै बुढी लाग्नु परेन।
तँलाई मेरो छोरीको मेरो बुढाको बारेमा कुरा गर्न तँलाई जरुरी छैन। मेरो बुढा कस्ता छन्, मेरो बुहारी कस्ता छन् भन्ने कुरा मलाई थाहा छ राम्रोसँग।
तपाईँलाई नि
त्यही त थाहा छ बुहारी कस्ता छन् नि थाहा रहेछ, त्यसो भए किन बोल्ने त? बुहारी
अनि बोल्नु परेन? तैँले बोल्ने कुरा काम गरेपछि मैले बोल्नु परेन?
ए बाजिराख काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। मलाई तिम्रो छोरी र तिम्रो बुढाको विषयमा बोल्न कर छैन भने तिमीलाई बरु मेरो साथी कुमारीको विषयमा बोल्न कर छैन।
कुमारी के त्यो जुठेले नुहाएको उ गरेको सबै हेर्दै हिँड्छ रे, त्यस्तो नराम्रो नराम्रो काम गर्दै हिँड्छ रे। अनि त पनि के त्यही हेरेर बसिस्?
किन तिमी हेर्न गएको थियौ र जुठेले नुहाएको?
अब हेर्न गएको थियो कि थिएन त? तेरो ससुराले यहाँ यत्रो त्यो क्यामेरामा सबै भिडियो गरेर ल्याएर देखाइसकेको थियो नि।
त्यही त तिम्रो पोइ त क्यामेराम्यान के रे क्यामेरामा भिडियो गरेर ल्याउँ।
क्यामेरा मेनै त भयो त अहिलेको जमानामा। अनि त्यहाँदेखि क्यामेरा मेन जस्तो भएन, जे गरे पनि जसो गरे पनि देखिन्छ। तँलाई त्यस्तैको सङ्गत गरेर हिँड्नु पनि त्यसरी नहिँड्नु बुहारी भन्दाखेरि तँलाई रिस उठ्ने।
तिम्रो पोइ चाहिँ उहाँ धारामा को नुहाहन् को आइमै नुहाहन् भनेर
त्यहाँ आउँदाखेरि बाटोमा आउँदा आउँदाखेरि त्यो बाटोमा बसेर नुहाएपछि देख्दैनन् के त्यसले नुहाएको भनेर त के हेर्न गएको हुन् र?
मलाई धेरै रिस नउठाऊ है आमा, धेरै रिस नउठाऊ, मेरो प्रेसर हाई हुन्छ फेरि।
अब रिस नउठाउ होइन त, हेर बुहारी, मैले राम्रोसँग तँलाई मैले राम्रो मुखले भनेको छु, राम्रो मुखले सम्झाएको छु, त अबदेखि त्यो कुमारीको सँग छोडिदे, त्यसको त्यो सङ्गत गरेर हिँड्ने होइन।
मैले नि आमा तपाईँलाई राम्रै मन लिएर राम्रै मुखले भनेछु कुमारी खराब छैन।
खराब छ कि छैन मलाई थाहा छ, तँलाई भन्दा मलाई बढी थाहा छ।
तपाईँको बुढाले चाहिँ तपाईँलाई भरम पारेछन् यो कुमारी यस्ती छ र उस्ती छ भनेर। असलीमा खराब भनेको तपाईँको आफ्नो लोग्ने छ। त्यही भएर तपाईँको
मेरो लोग्नेको बारेमा तैँले कुरै नगर। त त अहिले भर्खरै पछि आएकी होस्, म त पहिल्यै बिहे गरेर एकै ठाउँमा बसेर एउटै घरमा यत्रो जिन्दगी बिताइसकेको मान्छे हो। मलाई थाहा छैन मेरो बुढाको बानी कस्तो छ भनेर। तँलाई थाहा, तँलाई मात्रै थाहा छ।
मलाई मेरो साथीको बानी कस्तो छ थाहा छैन,
तँलाई को हो साथी? कहिलेदेखि साथी भयो कि तेरो? त्यो हिजोदेखि भएको साथी मेरो साथी भनेर ओढ नगर।
जहिलेबाट गर्छु नि।
त्यसो भए त्यो जा उतै गएर बस त। त्यसो भएदेखि ऊ त्यसलाई केही भन्नु हुँदैन, सबै रिसिन्छ, ऊ भाँडाकुँडा सबै फाल्छ।
लु लु गर, लु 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 गर, लु फाल्छु।
अनि
कुमारीकै घर गएर बस्छु, आउँदिनँ तिम्रा घर, जति आएर दुःख गर त्यति नआउने।
जा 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 उतै जा, उतै गएर बस। भोलिदेखि त्यहाँ नआइज, घरभरि नआइज, अनि यहाँ पनि नबस।
त्यही त तिम्रो कमारो त चाहिएला झिकाउला नि यहाँ दुनियाँ
यस्तो भाँडाकुँडा त मैले धेरै माझेको हुन्
होरापेर ग्याङ्ग्याङ्ग थाल छोड्ने बुहारी हो कि नोकर्नी हो नछुट्टाएर अनि उसैको ठुलो कुरा छ।
छुट। अनि बुहारी भएपछि मान्नु पऱ्यो नि, त्यही हो तेरो बाबाआमाले सिकाएको यही हो, यही भाँडाकुँडा पछार भनेर सिकाएको हो।
आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङको जुम्रा देख्ने, आफ्नो पोइ कस्तो छ भन्ने कुरा ऐना नहेर्ने।
अनि कोहीको कुरा गर्ने त बुहारी भएर ससुराको कुरा काट्छेस्?
गर्छु त गतिलो नभसी काट्छु त कुरा।
के चाहिँ गरे त मेरो बुढोले तँलाई?
दुनियाँ आइमाईलाई छोप्न गह, यसरी अँगाल्न गह, नुहाउन जाँदाखेरि हेर्न जाने तिम्रै पोइ हो दुनियाँ आइमाई।
बाटोमा बसेर दुनियाँ अनति गरेपछि त अनि आउँदाखेरि देखिहाल्छ नि।
हेर्छन् शर्म नभएकाहरू।
हेर त्यो भाँडा नमाजेर त्यत्तिकै गरे, त्यो कुमारीको कुरा गरेर भनेर, त्यो कुमारीको उ गरेर भनेर त्यत्तिकै भाँडाकुँडा पनि छोडेर जुठो भाँडा त्यसै बुहारी मान्छे भएर असिलो पारेर हिँडेर जा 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 त जा, त पनि बिग्रिसकिस्, त पनि कुमारी जस्तै भइसकिस्। कुमारीको सङ्गत लागेर यो पनि कुमारी जस्तै भइसके। एउटा माझ्न लागेको भाँडा पनि त्यति गरी यति चाहिँ अब भाँडामा माझ्न सक्दिनँ र म गर्न सक्दिनँ र यो भाँडा हिजो पनि माझेको थिएँ, आज पनि माझेको छु, भोलि पनि माझ्दैछु। भाँडा माझ्दा माझ्दै बुहारी मान्छे भएर उसको उ गरेर भनेर त्यस्तै छोडेर हिँड्छे। भाँडा एउटा त्यो माझ्नु छैन, चोख्याउनु छैन, जा त भोलिदेखि नआइज है, यो घरमा आउँदैन आइज, त यो घरमा पाइला टेक्ने होइन। त्यो कुमारीकै कहाँ गएर बस, त्यहीँ बस, त्यहीँ खा, त्यो साथी जस्तो कोही रहन्छ, त कुमारी जस्तै बिग्रिसके रहेछस्। म अब भित्र गएर त्यो खरानी सरानी ल्याएर अनि भाँडा माझ्न नसक्ने होइन, म माझ्छु, म गर्छु।
कस्तो यो त अलच्छी नै हो कि यो झार्दा। अलिकति एक डोको आधा एक डोको घाँस काट्छु भनेको त के हो के हो, के गनाएको हो फेरि?
के गरेर हो? यता फर्कन
ओए के हो के, किन आउनु?
के पनि यता आउनु, चुप लाग नि, यता आउनु।
छोड भनेको क्या? के मान्छे घाँस काटेको ठाउँमा आएर के हो त्यो? बाटो बाटोमा आएर जङ्गल जङ्गलमा आएर के? यता आउन,
बजारमा जानु त भने
मान्छेले देख्दैन। छोड भनेको के गर्न खोजेको तपाईँले?
गर्न त के पनि खोजे होइन।
के कुरा बुझ्नु पर्यो मैले? अहिले हँसियाले ठुङ्गिन्छु नि म फेरि। उता जाऊ। छोड भनेको के?
यहाँ आउन भने क्या
कहाँ के चाहिँ यो यस्तो बुढो भए पनि।
फेरि म मुख थुनथुन
छोरी मेरो चस्मा भाँच्यो, मेरो चस्मा। यसलाई त छोड भनेको क्या छोरी, यो छोड भनेको यसलाई त के हो,
पख्न पख्न भने ए पख्न
के को पक पक भनेर मरेको यो? यत्रो बाटो हिँडिसक्यो, कोही पनि नभेट्ने रहेछ।
पख्न पख्न
के को
पख्न भने
किन पछि पछि आएको है,
पख्न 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 हो।
किन
यो पानी लिएर आएँ एक गाग्री, कहिले पानी पनि पुग्दैन। धारामा घरमा धारा हालिदेऊ न भने धारा हालिदिँदैन। पढेर पनि कस्तो भिड क्या, पालै नै पाउने भनेको। हेत्तेरिका। आमा, ए आमा,
हजुर
के गरिदियो भित्र?
के गर्नु छोरा, भित्र यसो तेरो बुढी केही गर्दिन,
पानी लिएर आएँ, पढेर गएर
यसो भाँडाकुँडा पनि यत्रो जुठेलोमा यत्रो भाँडाकुँडा पनि छ, यसो सफा गर्ने ओर्ने माझ्ने ओर्ने पनि छैन। अलि पर बस, आमा आएपछि यसो आमालाई बस्ने ठाउँ दिनु पनि छैन।
यहाँ भाँडाहरू हालेर राखेर चाहिँ त अनि
अनि अब तेरो बुढी बिहान उठेदेखि कहाँ कहाँ हिँड्छे, के गर्छे केही थाहा पनि छैन। के हो बुढीलाई केही पनि भन्दिनस् क्या?
त्यही त आमा, अब सम्झाएको हो, अब सम्झाएर पनि अब टेर्दैन, अब घमण्ड गर्छ।
अब घमण्ड गर्छ भनेर हुन्छ त नि, सम्झाएर नलागेदेखि एक दुई झपटले पनि त सम्झाउनु पर्यो नि छोरो। अब हामीले त्यस्तो गर्ने कुरो भएन, आमा भएर सासू भएर अब दिनभरि लहर लहर हिँडेको छ, गाउँलेले फलानाको बुहारी यस्तो भनेको छ, फलानाको तिलानाको बुहारी यस्तो भनेको छ, के गर्छ रे कसो कसो गर्छ रे भन्थे, राम्रो कता नराम्रो नराम्रो कुरा पनि सुनिन्छ। के हो तेरो तालमेल अलिकति हुन्छ नि छोरो भएपछि।
अब मेरो के हुनु न, बुहारी नै अब भनेको नमानेपछि त अनि
अब नमानेर भनेर हुन्छ, घरमा बस्नु, आमालाई यसो काम धन्दा सघाउनु, यसरी नहिँड्नु, यसो नगर उसो नगर, गाउँलेले कुरा काट्ने बाटो नगर, दुनियाँले नराम्रो कुरा गरेर सुनाउँछन्, हामीलाई पनि नराम्रो छ, हाम्रो घरको इज्जत पनि हाम्रो घरको इज्जत छ, हाम्रो इज्जत घरको इज्जत जोगाउनु पर्दैन, बुहारी मान्छे भएर यसो गर्ने हो, तँलाई के बे गरेर ल्याएको मैले यही कुरा सुन्नलाई हो भनेर अलिकति हकार पकार गर्ने नभए एक दुई झापड अलिकति हिर्काउनु पनि सक्नु पर्ने नि, धेरै अब उ नगरे नि यसो तर्साउनु सक्नु पर्यो नि तैँले। के हो त्यो स्वास्नीलाई उचालेर माथि माथि राखेर अनि खालि स्वास्नीलाई उचाल्ने, स्वास्नीलाई जे भने त्यही कुरा सुन्ने अनि स्वास्नीसँग डराउने, त्यो गरेर पनि हुन्छ घर व्यवहार चल्छ त्यसो गरी तेरो?
त्यसलाई कति मैले अब कुटौँ भन्दाखेरिमा कुट्न जाँदाखेरि उल्टै कुट्न आउँछ, अब के गर्ने त?
त्यो कुमारीको सङ्गतले बिग्रेकी छ त्यो, अलिकति विचार गर आफ्नो स्वास्नीको पनि। अब कुट्न आउँछ भनेर के त स्वास्नी भन्दा सानो होस् र त के आङ थापेर बसिरहन्छस्? तैँले अन्त कुट्न आएपछि दुई चार झप्पट यसरी हान्नु सक्दैनस्?
अब कुमारी अब नछुट्ने, कुमारी सँगसँगै हिँड्ने, त्यही बानी परेर त यस्तो भएको होला।
अब त्यहीसँग त्यो बानी पर्यो भनेर के त्यो बानीमा छोडिदिने? त्यो बानीलाई सुधार्नु परेन, त्यो बानीलाई छुटाउनु परेन? के के दुनियाँ गाउँलेले कुरा काटेको त्यो सुनेर बसिरहन्छस्। त्यसै गरेपछि तेरो घर राम्रो होला, हाम्रो घरको इज्जत बस्ला। त्यो कुमारीको सङ्गतमा हिँड भन् अनि तेरो घर राम्रो हुन्छ, त राम्रोसँग सुध्रिन्छस्। अब बुहारीको त दुनियाँ कुरा सुने सुने तेरो पनि सुन्नुपर्छ मैले।
खास गरेर आफैले बुझेर बस्नुपर्ने हो, घरमा बस्नुपर्ने, घर धन्दा गर्नुपर्ने हो। भाँडा ढोको छ, भाँडा जुठे राखेछ, आफैले गर्नुपर्ने हो।
अब तै माझ न, तेरो स्वास्नीले नमाझेछु तै माझ जा, पानी ल्याइहालिस्, अब घर कसेर गर, अब त स्वास्नीलाई चाहिँ ओछ्यानमा राख अनि ओछ्यानमा पाल, त गर अब सबै।
आएँ आमा, पानी त बल्ल बल्ल ल्याएँ, भाँडामा धुन सक्दिनँ, बरु तपाईँ धुनु न भाँडा।
के आमाले भाँडा माझ्ने त्यही सुख होला कि मलाई भनेर म रोगी मान्छे, अब सुगर प्रेसरको बिरामी रोगी छु, म काम गर्नु सकिनँ छोरा भनेर तँलाई बेदान गरेँ, आज यही भाँडा माझ्नलाई हो?
अनि के गर्नु, बुहारीले अब मात्दैन, धुन्न, अनि गर्नु पऱ्यो नि त।
अनि माझ्दिनँ धुन्न भनेर तैँले त्यो गराउन सक्नु परेन? फकाएर हुन्छ कि गाली गरेर हुन्छ कि आमा सक्नुहुन्न, आमा रोगी हुनुहुन्छ, त्यो गर्नु पर्दैन भनेर तैँले सम्झाउन सक्दैनस्?
अनि बुहारी चाहिँ कहाँ गयो?
अब कहाँ पो गयो तेरो स्वास्नी? तँलाई त थाहा छैन, मलाई थाहा हुन्छ कहाँ जान्छ के गर्छ भनेर।
कुमारीको सङ्गतमा छ, त्यहाँ लाग्यो होला नि, उतैतिर गयो होला नि।
के भएको यो मान्छे, के भएको के? सासूलाई सघाउने, घरको काम गर्ने, हेरचाह गर्ने कहिले पनि छैन। खालि कुमारीको पछि पछि पछि, कुमारीको पछि पछि, कुमारी पछि के झिँगा ढबाउनु हिँड्छ क्या
को नि त तेरो स्वास्नी के पो धोबाउनु हिँड्छ, मलाई के थाहा। अघि मैले कुमारीको सङ्गत नगर भन्दाखेरि तेरो स्वास्नीले भाँडा ठटाउने, भाँडा उचाल्ने, पछार्ने, ठटाउने दुनियाँ गरी, मलाई नै कुटुला जस्तो गरी, मलाई नै खाउला जस्तो गरी। अलिकति सम्झा तेरो बुढीलाई।
यो मान्छे? के भएको के? भाँडा पछार्ने, भाँडा उचाल्ने, के अनि त्यसले कमाएर ल्याएर किनेको भाँडा हो क्या हो? हामीले बल्ल बल्ल यहाँ जोडे भाँडाहरू किनेको, त्यो भाँडा फुट्यो भने किन्न सकिन्छ अहिले जमानामा?
अब किन्न त सकिँदैन, तैँले त के जोडिस् त? तेरो बाउले जोड्या सबै भाँडा, सबै यो सिसाको भाँडाहरू, झर्का थालहरू सबै उचालेर झ्याराम झ्याराम फुट्ने गरेर चाहिँ उफ्री सबै आँगनमा फाली, त्यस्तो पनि हुन्छ
बाउले जोडे पनि त, मैले जोडे पनि त, अब मैले नजोडे पनि त बाउको सम्पत्ति हो नि त यो।
हुन?
बाउको सम्पत्ति उसले जोडेपछि भाँडा यो फुट्यो भने टुट्यो भने बाउले अब मलाई गाली गरेन, बाउ आमा त गाली गरिहाल्छ नि त मलाई। अब बुहारीलाई अलिकति तपाईँले पनि कराउनु पर्ने हो क्या।
अनि मैले त कराएको त हो नि, मैले भन्दाखेरि, मैले सम्झाउँदाखेरि मलाई नै कुट्न आउँछ, मलाई नै उल्टै खाउला जस्तो गर्छ। अब मैले के भन्ने, तैँले भन् सबै कुरा तेरो स्वास्नीलाई।
त्यो भरे आउँछ होला, कहाँ गएको छ त्यो, आएको बित्तिकै म भन्छु, म माने मान्छ, नमाने मान्दैन।
अब कहाँ जाने तेरो स्वास्नी? त्यही कुमारीको सङ्गतमा बिग्रिछ, तेरो स्वास्नी छ भने बिग्रिछ। त्यसै भए गयो होला नि, त्यहीँ भेट्नलाई गयो होला, कुमारी भेट्न गयो होला।
यही घरमा खाने मन छ भने, दुःख गर्नु मन छ भने बसेर दुःख गर्छ खान्छ। ए घरमा बस्ने मन छैन भने जान्छ नि, जहाँ जाने ठाउँ छ आफै ठाउँ खोजेर जान्छ।
अब मलाई
त्यो भनेको मान्नु पर्यो नि। अब आमाले भने नमान्ने, मैले भने नमान्ने, बाउले भने नमान्ने, अनि उल्टै कुरा काटेर हिँड्ने भएपछि त यो घरमा त टिक्न गाह्रो पर्छ।
टिक्नु गाह्रो पर्छ मात्रै होइन, डङ्ग्र डङ्ग्र त्यसरी हिँडेको सुहाएन। हाम्रो घरमा यस्तो मान्छे टिक्दैन, हाम्रो घरको पनि इज्जत छ, हाम्रो इज्जतको सवाल छ। तँ अलिकति सम्झा तेरो बुढीलाई, पुकुल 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 गरेर त माथितिर त उचाल्ने मात्रै काम नगर।
ल ल भरे आउँछ, कहाँ गएको छ हो, म सम्झाउँछु एकचोटि, माने मान्छ, नमाने जान्छ नि। ल
अब जान्छ भनेर हुन्छ र?
त्यसो भए घरमा दुःख गर्नु पऱ्यो नि त। ससुरहरूले अराएको, सासूले अराएको काम गर्नु पऱ्यो। अब रिसाई रिसाई काम गर्नु भएन, हाँसी खुसी काम गर्नु सक्नु पऱ्यो नि त।
त्यो त तैँले भन्न सक्नु पर्यो नि, तैँले सम्झाउन सक्नु पर्यो नि। त्यो त अब तैँले हो छोरा, हेर अब त कहाँ गएकी छे, खोजेर लिएर आइज, जगलटारा हुन्छ कि मुन्टारो हुन्छ कि कसरी हुन्छ, घरमा स्वास्नी लिएर आइज, कहाँ गएकी छे खोज गएर, न त्यो कुमारी कहाँ गएकी छे कि न माइत गएकी छे कि खोइ छैन, बिहानदेखि निस्केकी मान्छे अहिलेसम्म नि घर आएको छैन। हेर त्यहाँ जुठेलोमा भाँडा हेर त्यहाँ, त्यसै अलपत्र अलपत्र छ। म बुढी त्यो भाँडा माझ्न सक्दिनँ, तै गएर खोजेर लिएर आइज छोरा। अब त्यसो गरे हुँदैन, जे जस्तो भयो त्यो पनि बेगरे ल्याएको, अब मती त बिग्रिन्छ मान्छेको एकचोटि। अब त्यो रिसाए त्यसले त्यसो गरी भनेर हामीले त्यो सँगसँगै रिसाउने कुरा, बाँध्ने जुत्ने कुरा हुँदैन। एकचोटि लिएर आइज, तैँले राम्रोसँग सम्झाएर, अनि म पनि सम्झाउला, म पनि सबै कुरा भनौला।
ल ल हुन्छ आमा, ल ल हुन्छ आमा।
अनि अब त्यसलाई अब राम्रो त राम्रो बाटो लाउनु पर्यो नि त, होइन?
अब कहाँ गएको छ, कसो के के गरेछ, म खोजेर ल्याउँछु।
त जा जा खोजेर लिएर आइज, तँ पनि फेरि त्यतै उतै हराएर नबस्ने, फेरि
म त हराउँदिनँ, म आइहाल्छु।
तँ पनि फेरि उतै तेरो स्वास्नीले के के भनेको छ त्यतैतिर सुन्ने, त्यतैतिर लाग्ने, त्यतै हराउने। अनि म गलिस हरे नारायण शिव शिव, के गर्नु, म आफै बुढी भाँडा नमाजी नहुने, मैले यो सबै काम गरी नहुने, के गर्नु। जति 13 छोरा 12 नाति, 13 छोरा 12 के बुढा ढौरा के भन्थे, त्यस्तै सबै कुरा आफैले गर्नुपर्ने, आफैले गर्नुपर्ने। छोरा भयो नि त्यस्तै, बुहारी भयो नि त्यस्तै, बुढो भयो नि त्यस्तै।
कहाँ चाहिँ गएछ है यो कुमारी फेरि छ्या दिक्क लाएर एकछिन मोड फेरेस गरौँ कुराकानी गरेर भनेर आएको। यसै कुमारीसँग लाग्ने उसै कुमारीसँग लाग्ने, छोरा मान्छे भएका भए नि कति गर्दा आउनु हाम्रा घरका जानले आइमै छन् त्यस्तो शङ्का गर्ने के। घाम भएर चिटचिट चिटचिट भएर मर्ने बेला भइसक्यो। अब त्यो कुमारी कहाँ हो कहाँ हो खोइ। लौ के हो के हो, किन धुकुर्दै आएको?
के हुनु नि, म घाँस काट्दै थिएँ, तिम्रो ससुर मच्छरले खाएको भन्दाले मान्छेले झन्डै मारेन, झन्डै खाएन मलाई।
ए मच्छरले खाएको है
यहाँ घाँसको डोको सोको सबै फ्यालेर आएको।
कसले?
तिम्रो ससुराले मलाई घाँस खाने ठाउँमा समात्न आयो। अनि के अहिले दिन्छु है, अनि किन यसरी समाएको भन्दा चुप्ल्याक चुप्ल्याक चुप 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 भनेर मलाई त ए, अनि म दौडिन्थेँ, जता भाग्छ त्यतै आएर ऊ त्यहाँसम्म नि आएको थियो, त्यहाँदेखि खोइ कता गयो गयो।
लौ अहिले दिउँसै
तिम्रो ससुरा के भएको मलाई?
आमा के कुरा हो त, आइज त यो त्यहाँ बसौँ भाइ, गर्मी भएर म फेरि यता र उता भएको छु है।
ए भगवान्,
छ्या।
म त मऱ्यो कि झन्न मरेन, किन यस्तो बुढो भए पनि
अनि ओ चिच्याउनु पर्छ, दुई चारजना मान्छे जोड्न पर्छ नि उतिखेर। अनि
कोही पनि भेट्दैन बाटोमा। यति दौड्यो कि यति दौड्यो कि यति लड्यो कि म यस्तो काल्लामा कता लड्यो, बल्ल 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 म भागेर आयो। हेर्छु नि त मलाई साह्रै नै पिर पऱ्यो, म साह्रै नै झन्न मारेन, भेट्या भए मार्थ्यो होला।
तेरो बुढो खै त अनि
मेरो बुढा त बिहानै अफिसको काममा छुट्टी छैन भनेर बिहानै जानुभयो।
दसैँको बेलामा पनि छुट्टी नहुने है?
अब के गर्नु त खोइ, के हो के हो, म त कुरै बुझ्न पनि सकेन।
त्यो हाम्रो ससुराले फेरि तँलाई त्यस्तो गर्ने, मेरो सासूले फेरि खोइ तैँले त अनि त जुठे कता कट्टु मात्रै लार्नु आएको बेला गएर रियाल चुहाउँदै हेरी थिस् रे त हो।
कहिलेको कुरा गर्छ हो फेरि, कहिले जुठे नुहाएको देख्यो र मैले? ए भगवान्, लोग्ने साथमा नभएपछि त यस्तो।
ए एकदम रियाल चुहाउँदै हेरी थिस् रे। अनि के अरे जुठे नुहाएको भनेर गाउँभरि बुइँ बुइँ छ रे, दुनियाँ छोरा मान्छे नुहाएको देख्न नि हुन्न रे, उभिएको देख्न नि हुन्न रे, जाताबिती हेर्छेस् रे, कराउँछेस् रे भनेर अब मेरो सासूले त्यसको तँसँग सङ्गत नगर, तँ एक नम्बरकी बिग्रेकी आइमै हो, गतिली छैन, पैसा साथमा छैन, दुनियाँसँग लाग्छे भनेर हुने नहुने दिनकै भन्छन्। म त आज त अत्याचारै भएर म आफै झगडा गरेर निस्केर हिँडेको, एकछिन हेर तँसँग बस्छु भनेर आएको, फेरि तँ फेरि यहाँ घरै छैनस्।
हेर, म घाँस काट्न गएको थिएँ, अब घर तल्चा लाएर गएको होइन। यो जुठे मैले कहिले नुहाएको देख्यो र कहिले त्यसरी हेऱ्यो र? यो बुढीले किन चाहिँदो नचाहिँदो कुरा गरेर कहिले देखेको र त्यो बुढीले चाहिँ?
रियाल चुहाउँदै हेर्थिस् रे। ए आज त बरु त्यति मात्रै भन्दिनँ, अस्ति अस्ति त ए होटेल होटेलमा लिएर हिँड्छ त्यसले, बजारमा कति जान्छ त, केटासँग अँगाल्दै हिँडेकी हुन्छ, त्यसको पोइ हरिलवानलाई केही थाहा छैन भनेर अनेक कुरा गर्छिन् त मेरो सासूले। भर गर्छिन् कि नभर गर्छिन् कि मलाई तँसँग हिँड्दै नहिँड, तँ खत्तम छे, त्यसको कारणले तँ पनि बिग्रिन्छेस् भनेर क्याउ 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 गरेको गरै हो। हेर
होइन, तिम्रो सासूले गर्न खोजेको के? मेरो हातबाट मर्न खोजेको रे कि?
खै के गर्न खोजेको, बरु एकचोटि गएर कुरै गर भन्छु म त है। झिजो
कुरा गर्ने होइन, म त भेट्ने साथै त्यसलाई भुतालेर मात्र कुरा सोध्छु।
पहिला सोधेर अनि के भन्छन् उनले, अब प्रमाण देखाउन सकिन् र तेरो गल्ती हो भने भुताल्ने कुरा भएन, तेरो गल्ती छैन र उनले यसै भनी भनेदेखि त भुताल्ने मात्रै होइन मारे नि हुन्छ, अर्काको चरित्र त्यसै हत्या गर्न मिल्छ? मान्छेको धन कमाउन सजिलो छ, इज्जत कमाउन सजिलो छ, गरिब छौँ हामी आफ्नो ठाउँमा छ, गरिब छौ तिमीहरू आफ्नो ठाउँमा छ, तर के धन त भोलि कमाउला, तेरो गएको इज्जत कमिन्छ?
मेरो यस्तो बुढो नभए पनि बुढो कमाउन गए पनि त छोरी च्यापेर म घरमा यसरी बसेको मान्छेलाई आफ्नो काम विशेष भन्दा म बाहिर कहिले जान तिमीलाई थाहा छँदैछ।
त्यही त नि,
नभेटेको भएको भए पो, सँगै नहिँडेको भएको भए पो
त्यही भन्छु मैले सङ्गत गरेको छु, कुमारी कस्तो छ मैले चिन्दिनँ, बरु तिम्रो पोइ चाहिँ त्यस्तो छ भन्छु मैले। ए तँ कुमारीलाई मैले चिन्नु कसैले चिने होइन भन्छन् खालि। अब खोइ लाग
चिनेको रहेछ त्यसले। कहाँ छ तिम्रो सासू, कहाँ छ?
त्यहीँ घरै छन्।
घरै छ। त्यस भए त मैले जानेको छु। त्यो बुढीलाई आज कि प्रमाण देखाओस् कि प्रमाण देखाएन भने त्यो बुढीलाई मैले जानेको छ। हैसियत यसलाई
हँसियाले म लिइदिएँ हुन त के हो, काटा काट गरौँला, यहीँ सिउरिदिन्छु बाबै। हिँड काहीँ होइन, म नि आउँछु तिमीसँग, हिँड भन सासूलाई मजाले।
तिमी कहाँ हिँडेको हो? लु म चाहिँ जान्छु है त।
कस्तो भनेदेखि त्यो मरीलाई आज त्यो कुमारीलाई झ्याप पाराउनु भने उ गरेर उ गरिदिउँला भने कस्तो बलिरहेछ भने मान्छे मात्रै जिरिगाँठे। ओए लन्टु कहाँ गएर आएको?
के को लन्टु बुढी खोज्नु गएको नि, बुढी आएन, आमासँग झगडा गरेर निस्केको थियो अरे।
ल कुन बेलादेखि निस्किया हो, यस बेलासम्म बुढी आएन मामा भन्छ। कहाँ कहाँ अन्तै बुढी नभएको गाउँतिर घुम्न गइस क्या?
त्यही खोज्दा खोज्दा यिनीलाई भेटेर अनि मैले अनि फेरि यता गएको छ क्या भने यतै जानु लगाएको।
ल हुन्थ्यो, नआए आउँदिनँ, काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्, हिँड घर, अर्को पनि झ्याइ पारिदिन सक्छु म। त्यस्ता अन्धविश्वासको सङ्गत गरेर कहिले उमेर लाग्छ? ल हिँड।
अनि तपाईँलाई भेट्नु भएन उता?
आमासँग कहाँ भेट्नु भने म अन्तै उहाँ गाउँतिर सल्लाह मिटिङ थियो र गएर आएको क्या, म नि हैरान भएर छु, हिँडेर उहाँदेखि आएको हसिन पसिन भएर आउनु पर्यो।
कहाँ गएछ ल जान्छ,
ल आमासँग सल्लाह गर्छु, त्यो आए आउँछ नआए त्यसको आश नगर, अब त्यसको भर पनि नगर, आश पनि नगर।
आमासँग झगडा गरेर निस्केको थियो अरे पो, कहाँ पो पुग्यो।
विश्वास भएको गाउँको मान्छे नै होइन त्यो।
रूपा काकी, ए रूपा काकी, यहाँ बाहिर आउनु त।
के भयो, के भयो, किन के भयो,
के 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 चाहिँदो नचाहिँदो बोल्नु किन बोलेको तपाईँले?
के बोलेँ रे मैले?
म कोसँग लागेर हिँड्यो, म कोसँग हिँड्यो?
अनि कोसँग होइन, मैले कोसँग भने, कोसँग त लागेर हिँड्यो भनेर मैले कोसँग भने? त्यो जा मान्छे लिएर आइज।
किन लिएर आउनु? तपाईँको बुहारीले भनेको
मेरो बुहारीले भनेको के तेरो सौताले त्यो भनेको?
हो। के भन्न खोजेको तपाईँले? के हो त्यो? तपाईँको बुहारी मेरो सौता हुन्छ?
अनि सौता नभए के त? त्यो किन मेरो बुहारीको कुरा सुनेर त मसँग उफ्रिन आउँछस् त नि?
भएको नभएको कुरा गरेपछि त अनि थियो र प्रमाण के खुर्कन प्रमाण दियो मलाई।
मैले के प्रमाण के अरे तँलाई दिनु त नि? अब त्यसो भनेर अब भन्दै हिँड्दैछ नि गाउँमा, त्यस्तै हल्ला सुनेको त हो नि मैले।
को मान्छेले भनेको ल त्यो मान्छे ल्याउनु त यहाँ मलाई।
अब मान्छे त ल्याउँछु नि तँलाई, मान्छे ल्याउनै पर्यो त्यसो भएदेखि।
मान्छे ल्याउनै पर्यो, देखाउनै पर्यो मलाई, मेरो आँखामा आँखालाई देखाउनै पर्यो। मेरो बुवाई के घरमा छैन भन्दैमा मलाई चाहिँदो नचाहिँदो आरोप लाउनु पाउँछ? तपाईँ पनि के भन्नु, तिम्रो बुढाको जस्तो नेत होइन मेरो।
मेरो बुढाको चाहिँ त्यस्तो के नै छ त?
के छ छैन मलाई मात्रै थाहा छ के।
अनि त्यो त नै त्यस्तो छ त, अनि त्यहाँबाट त त्यस्तो भएपछि त अनि अरूलाई पनि त्यस्तै त भनिरहेछस् नि।
म कस्तो छ, म कस्तो छ, हँ? मेरो नेत के देखेको छ?
अनि जुठे नुहाएको टल्ल परेर हेर्थिस् रे,
के को जुठे नुहाएको बेलामा हेरेर बस्थेँ म त, गोठालो गएको थियो, गाई चराउनु गएको थियो।
गोठालो गएको थिइस् कि कहाँ गएको थिइस्? मेरो त जुठे नुहाएको ठाउँमा टल्ल परेर हेरेर मेरो बुढाले त्यो भिडियो खिचेर लिएर आएको थियो अरे, मलाई देखाएको थियो मेरो बुढाले।
ए त्यही भएर पो त मैले भन्न खोजेको के भनेपछि त्यो मेरो भिडियो खिचेर ल्याएको, मैले गाई हेरेको बेलामा भिडियो खिचेर ल्याए होला। तिम्रो बुढाको जस्तो नेत खराब मेरो होइन। तिम्रो बुढाले अघि भर्खर घाँस काट्न गएको बेलामा मलाई बाँसको झ्याङमा समातेको छ तिम्रो बुढाले।
मेरो बुढा त्यस्तो छैनन्, मेरो बुढा त राजनीति गर्ने मान्छे हो, ठुलो मान्छे हो। तँलाई त्यो बाख्रा हेर्ने ठाउँमा त्यस्तो बाख्रा गोठाले हेर्ने मान्छे होइन।
हेर्ने मान्छे होइन, समाउने बेलामा चाहिँ कसरी समाउन आयो त? कति लखाने मलाई भेटेको भए म चुप लाएर बसेको भए मेरो कोही के साथमा छैन भन्दामा त्यो जब मर्न लागेको बुढाले मलाई त्यसरी समाउनु पर्छ? हेरे काकी फेरि तपाईँको बुढा
होइन, मेरो बुढाले त्यसो गर्दै गर्दैनन्। तैँले त्यस्तो आरोप नलगा, आरोप लाग्यो होस् तैँले।
के को आराम? तिम्रो बुढालाई ठिक ठाउँमा राख्छ भनेर राख्दैन भन्दा फेरि म एक छोड्दिनँ दुई छोड्दिनँ नि फेरि।
अब त नछोडे के गर्छस्? गरेर त सक्यो, तैँले गरेको सके सकेछ सकेछ।
के गर्छु म? मर्छु, म गरेरै छाड्छु, म गरेरै छाड्छु। आज त मरेरै छाड्छु मैले। बुढा चाहिँ भने मलाई आँखा लाने नि, बुढी चाहिँ भने अझ मेरो भिडियो खिच्ने भन्ने, मरेर छाड्छु म त।
बुढा गुहार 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 मारे मलाई, गुहार गुहार गर्ने मेरो बुढा मलाई मारे, मेरो बुढा मलाई यसले मारे नि,
अझ म छाड्छु। के को गर गर छैन भएको, के को बुढा ठिक ठाउँमा राख्ने कि नराख्ने?
मलाई मारे नि यसले।
आफ्नो बुढा अब ठिक ठाउँमा राख्ने कि नराख्ने?
आज मेरो बुढाले यसो गर्छ, ऊ त्यसो गरी मलाई के हुन्छ?
यहाँ बसेर मेरो कुरा सुन, यहाँ बसेर म किन बस्ने तिम्रो घरमा?
ल भन, ल भन, के भन्छस्? ल भन, ल भन, भन, के भन्छस्? ल भन, भन।
तिम्रो बुढा ठिक ठाउँमा राख्न नसक्ने?
मेरो बुढा ठिक ठाउँमा छ कि छैन भने मलाई थाहा छ, मलाई थाहा छ, म देखाउँछु।
मेरो खुर्कन त्यो भिडियो देखा मलाई।
मेरो बुढा आएपछि अहिले गाउँमा कहाँ छ, मेरो बुढा आएपछि तँलाई देखाउँछु।
के को बुढा खुर्कन देखा मलाई, देखा।
तैँले म भनिदिन्छु ल, कसै थुतुनो किन नचलाउनु, तँलाई देखाउँछु, देखाउँछु म तँलाई।
म अझ अझै थुतुनो चलाउँछस्, अझ चलाउँछस्, अझ हानेर मारे नचाहे मलाई, नचाहे खुर्कन।
मोबाइल त भरे आइज, मेरो बुढा आइज, आइज तँलाई।
किन आउनु तिम्रो बुढाको मुख हेर्नुलाई?
अनि तँलाई मैले देखाउँछु। तैँले मात्रै सकेछस्?
अझ हात हाल्ने मलाई, अझ हात हाल्ने मलाई
तैँले मात्रै हान्नु सक्छस्? म हान्नु सक्दिनँ।
सक्छु। तिमी जति जत्रो सबै ठुलो भए पनि मारिदिन्छु म त।
तैँले जहिले पनि तँ हेर्ने, त आफू गल्ती गर्ने दुनियाँ गरेर हिँड्ने, अर्का त्यो दुखेको गरेर हिँड्थिस्, थुक्निथिस्, अनि अहिले मलाई भन्थिस्?
अझ अहिले मिलेको देख्नु यसलाई त आफ्नो बुढा ठिक ठाउँमा राखेर
तँले त आफ्नो बुढा काइँदा भयो कि के मेरो बुढा कुरा गर्छिस्? के मेरो बुढा कुरा गर्छस् त?
मलाई चाहिँ किन गरेको त?
मेरो बुढा नेता जस्तो मान्छे छ।
मारिदिन्छु म। अझ निकाल्दा ल, छिटो छिटो के
त भन्न ल भन्छु त के मेरो बुढासँग त आउनु खोजेछस्?
मलाई आउन खोजेको होइन। तिम्रो तिम्रो कोहीले चाहिँ मलाई बिगार्न खोजेको।
लागेको छस् मेरो बुढासँग त, मेरो बुढासँग त तौ गरेर तँलाई लागेर
अझ यसलाई नपुटे नपुटेको हो क्या मलाई? मेरो मामा सबै अझै यसले त अझ यसले त मलाई सानोदेखि हेपेको, तिमीहरूको सन्तानले हेपेको मलाई। अझै यसले त
पनि हेपेकी मलाई। तर मैले जानेको छु तँलाई भोलि आमासँग ल्याएर तँलाई के के गर्छु भनेको त मलाई थाहा छ के। मैले जानेको छु तँलाई। अहिले भागेर कहाँ जाँदैछु र त? तँ भागेर कहाँ जाँदैस्? भोलि त यहीँ आउँछस् नि, यही गाउँमा त बस्छस् नि त। तँलाई मैले जानेको छु के गर्छु भनेर। म आमासँग बोलाएर तँलाई चाहिँ मैले जानेको छु। अब मलाई त्यो कुमारीले यस्तो गरे, त्यो कुमारीले मलाई यसरी कुटे लसर पसर गरी त्यसलाई मैले गाउँ समाज राखेर मैले जानेछु के गर्छु भनेर।
ल रोइरहेको छ त आमा।
ए के भयो?
के हुनु न त्यो कुमारी भन्नेले मलाई भुत्ले, त्यो कुमारी भन्नेले भुत्ले मलाई कुटी, मलाई गरे त्यो कुमारीले।
अनि कुमारीले चाहिँ किन चाहिँ भोट हाल्यो?
किन भुताले नि उसले कसले तिनीहरू आएको थियो गरी त्यो जुठे भन्नेले भनेर मैले भनेको त्यतिकै कुरा भन्ने ल्याएर यसो गऱ्यो मलाई, त्यसलाई म छोड्दिनँ। म सबै गाउँले जम्मा पारेर मसामा सबै जम्मा पारेर त्यसलाई म छोड्दिनँ बुढो, मलाई त्यसो गरे।
कहाँ कि जिरीगान्ठी त्यो त्यतिर चाहिँ ए के भयो भने
कुमारी आएर भोट हालेर के आमालाई
किन बुझ्ने त विचार गर्नु पर्यो नि।
हो के थाहा?
यसकै बुढीले कुरा लगाएको अरे बुढा त्यो कुमारी भन्नेलाई, अनि त्यसले आएर अनि भुतालेर अनि यस्तो गरेको मलाई।
मेरै बुढीले कुरा लगाइदियो।
ल सुन है, अब तेरो बुढी कुमारी भनेपछि सलक्कै सल्केर चुम्बक जस्तो टाँसिन्छे। अब के हो कुनी, त्यही पाराले ऊ आमा चाहिँसँग उहाँ सासु आमासँग झगडा गरेर तेरो आमासँग झगडा गरेर भाँडा सिसा भाँडा बेच चकना चुर हुन्थ्यो होला, ठानो ठुलो फुटाएर हिँडे कि अहिलेसम्म आएको छैन। त खोज्न गइस्, कतिवटा गाउँ गइस्?
हो यो सबै हेरेर सबै घुमेको, टोले घुमेको कहीँ पनि भेटिनँ।
म चाहिँ खोज्न गएको होइन, खोज्न गएको जस्तो मात्रै गरेर विचार गरेर छु, अह कहीँ पनि छैन। अब त्यो आइन भनेदेखि गोरी गए काला, काला गए गोरे आउँछन्, अर्को झ्याइँ झ्याइँ पारेर तेरो आमाले बाजा बजाएर फेरि बिहा गरिदिन सक्छ। फेरि त्यसको मतलब नगर, त्यो मान्छे बिग्रिसके।
अनि के बुढा तपाईँले के समात्न गयो भनेर कुमारीले भन्दै थिए मलाई आएर, के तपाईँले के कुमारीले समात्न गएको हो र के कुमारीले
त्यस्तो उल्टा आरोप लगाउने म कस्तो मान्छे तिमीलाई थाहा छैन?
त्यस्तो? मलाई त थाहा छ नि त।
भर्खर 2-4 वर्ष 10-8 वर्ष भएको बिहा गरेर ल्याएर यत्र यत्र छोरछोरी भइसके, दुनियाँ भइसक्यो। मलाई 20 जनाले 20वटा कुरा सुन्नु, कुन चाहिँ कुरा सुन्ने? म त्यस्तो हो?
होइन, त्यो कुमारी त मान्छे राम्रो छैन भन्छन् सबै, त्यो गाउँमा त्यस्तो हल्ला छ न, तिमी पनि त्यस्तै गरेर चाहिँ त्यो कुमारीलाई चाहिँ गर्यौ कि बुढा के हो यस्तो यो?
नचाहिने कुरा पनि सुनाउनु पर्छ, त्यस्तो कुरा हुन्छ? म त्यस्तो मान्छे हो र? अहिले जमानामा फसाउनको लागि के गर्छन् थाहा छ? बिहा गर्छन् कति राम्रो सल्लाह गरेर 2 महिनापछि डिभोर्स मागेर जग्गा जमिन पैसा सबै डिभाइड गर्न लगाउँछन्। समय त्यस्तो आएछ, त्यसले आरोप लगाएकी हो, नचाहिने कुरा हो यो।
त्यत्तिकै त भन्यो होला, किन भन्यो भने अब मैले यस्तो कुरा बनाएर भने उनीहरूको घरको सबै हामी घर बिग्रिन्छ, घर बिग्रेपछि कोही पनि राम्रो हुँदैन, त्यो जुझाउने कोसिस गरेको होला कुमारीले।
हो, चकनाचुर बनाउनु खोजेकी त्यसले,
अब के, अब त्यही कुरा त सुनेर अनि मैले त्यति भन्दाखेरि मलाई यत्रो तमास गरी यहाँ आएर यत्रो झगडा गरी भूतलाई सब कुटी पिटी मलाई भूतलाई त्यस्तो गरी। अनि
मान्छे त पुट्की छ त, कस्तो बोल्ने डर रहेछ त। अनि तपाईँलाई अनि यति झापट दिनु सक्नु भएन त्यो
त्यही त।
अब तैँले भने त त्यो स्वास्नीले हान्दाखेरि किन दुई चार झापड हान्नु सकिनस् त?
मान्छे मान्छेलाई?
हेर्दाखेरि त मोही पानी ठेउका जस्तो छस् त।
कति हान्नु कति हान्नु, त्यसलाई कति हान्नु, कति सम्झाउनु, कति बुझाउनु, त्यो अक्क दिक्क भइसक्यो, म थाकिसकेँ।
अब थाकिसकी भन्छस्, अनि के मलाई चाहिँ के तेरो स्वास्नीलाई चाहिँ मुख चलाइरहने, मलाई कुट्ने, कुमारी आउने नि त्यसै गर्ने, तेरो स्वास्नीले पनि त्यसै गर्ने, के म चाहिँ त्यो चाहिँ सहेर बसिरहने? तँ चाहिँ त्यत्रो ठेउके भएर गर्नु सक्दैनस्, त्यति भन्नु सक्दैनस्, त्यो स्वास्नीले एक दुई झापड लगाउन सक्दैनस् तैँले?
ल कुरो बुझिस्?
उफ, हैरानै पारे, हैरानै पारे।
अब यस्तो कि अर्का गाउँल्या कुरा सुन्ने होइन। हेर छोरा, आमाले के भनेको छ त्यो कुरा मान्ने, बाउले भने के कुरा रहेछ त्यो मान्ने, अनि तेरो स्वास्नीको नि फलो गर, कहाँ जाँदै रहेछ के गर्दै रहेछ सबै कुरा चिनारीमा राख, अनि हेरे त्यहाँबाट कुरा हुन्छ। त्यो कुमारी मान्छे बदमास छे, यहाँ के भनिन्छ तेरो आमालाई थाहा छ? मलाई समाउन आयो यो भनिन्छ, बरु त्यसले चाहिँ मलाई आँखा जिम्काएर मलाई समाउन खोजेको थिएँ, म उछिटेर फुत्केर आएको
के भन्नुहुन्छ?
हो। अस्ति त्यहाँ त्यो बाटो हिँडेको थिएँ नि म, घाँस काट्न जस्तो लागेको छ, म चुहो आफ्नो सोझो लागेको थियो, गरी आँखा जिम्काए मैले देखाएको यही भयो नि, ए यता आऊ न यता आऊ भनेर समाउन खोजेको थिएँ, म उछिटेर आएको। त्यो बदनामी छे, त्यो बदमास छे,
लाजै मर्दो कुरा नगर्ने बाउ पनि, तपाईँ पनि आखे।
म आफू बचेर ल अब यो कुरा छोडिदियो, आफ्नो घर चल्ने कुरा हुन्छ, जा तिमी चिया पकाएर लिएर जा।
ल
अनि के चिया खानुहुन्छ र तपाईँ?
चिया खाने म चाहिँ
छोरा त पनि चिया खान्छस्?
म चिया नखाने आमा, म गोठतिर जान्छु, त्यो गोठमा गाईलाई यसो घाँसहरू दिनु छ, घाँस पानी।
किन? खा न खा।
ल ल त मैले भने मान त्यो
अब ल म गएँ त।
म गोठतिर गएँ बाबुआमा।
ल ल जाऊ चिया बनाएर ल खाने हो नि, कालै चिया खाने, कालै खाने हो, कालै खाने।
ल के गर्नु त चिया खाने? कालो चिया खाने कि सेतो खाने कि के गर्ने? कालो खानुहुन्छ?
ग्यास्ट्रिकले पेट कहिले यहाँ दुख्छ, कहिले च्वास्छ, कहिले चुस्छ, के हुन्छ के हुन्छ। जाऊ।
हुन्छ बुढा, चिया त खाने भन्नु भइहाल्यो, म चिया त बनाउँछु। त्यो कुमारीले चाहिँ अब यहाँ आएर चाहिँ अब कुटपिट गरेको छु, अब त्यसलाई के गर्ने हो त्यसको विषयमा चाहिँ म कुरा उठाउँछु। अब गाउँले जम्मा पारेर गर्ने हो कि के गर्ने हो, त्यसलाई चाहिँ अब त्यतिकै छोड्ने कुरो भएन। अब त्यतिकै छोड्यो भने त भोलि पनि फेरि त्यस्तै गर्लान्। अब त्यसलाई त्यसो गर्नु दिनु हुँदैन। अब त्यसले गर्दाखेरि घरकी हाम्रो बुहारी पनि अब त्यस्तै अब कुमारी कुमारी भनेर बिग्रिन लागिसके, अब के गर्ने बुढा, अब त्यो
अब बिग्रे बिग्रिन्छन्, त्यसको लागि टेन्सन नल्याऊ। अब बिग्रे बिग्रिन्छ त घरकी बुहारी, त्यसको कुमती लाएर छ, त्यसको भाग्यमा त्यस्तै लेखेर रहेछ भने ए झारम फुकम रक्षा गरौँ, खुस्किन्छ भने के गरौँ, म त्यसको बुद्धि नै त्यस्तो लाएर छ भने के गर्ने? ल छोडिदियो, तिमी चिया पकाएर लिएर आऊ, मैले त्यसलाई ठेगान लाउनु जानेछ। कहाँ के गर्नुपर्छ गाउँले समाज उठाएर गल्ती नै गरेर छ के रहेछ भनेदेखि चारजना अगाडि राखेर त्यसलाई गुफाउने क्षमता छ मलाई।
त्यसलाई ल जति सक्दो चाहिँ चाँडो गर्नु पर्यो, आजको आजै भोलिको भोलि नै गर्नु पर्यो, सब चाँडो चाहिँ चाँडो गर्नु पर्यो।
ल
त्यसलाई त्यतिकै छोड्ने कुरा भएन बुढा। म गर्छु मात्रै भनेर म चुप लाग्ने, म चुप लाग्ने होइन, छिटो गरेर गर्नु पर्यो।
तिमी चुप्प ला,
आजको आजै भोलिको भोलि गर्नु पर्यो।
ल ल ल ल तिमी चुप्प ला, ढुक्क भएर बस न, यो म गरिहाल्छु नि, गाउँ समाज राखेर जे गर्नुपर्छ म गरिहाल्छु नि, टेन्सन गराउँछ त्यसलाई।
त्यो कुमारीलाई चाहिँ छोड्ने होइन। ल म चिया बनाएर ल्याउँछु। ल म चिया बनाएर ल्याउँछु।
अब यो छोरो लन्ठु पनि भने मान्दैन, नजान्दछ नमान्दछ, चिलाको डर नहान्दछ, जान्दैन जान्दैन, मान्दैन मान्दैन, हान्दैन हान्दैन। बुढी यस्तै छे, पिलपिल पिलपिल पिल गरेर रुन्छे। फेरि कहाँको जिरी राम्री झ्याम्टीले आएर झ्याँकु झ्याइ गरेर लथार पथार गरेछे। भोलि यसको जिउमा ज्वरो तलमाथि भएर ज्वरो आस ऊ भएन, यसलाई मैले जानेछ। पुलिस चौकमा गएर रिपोर्ट हालेर मेरो स्वास्नीलाई घरमै आएर कुटेर कुटपिट गरी भूतलाई लछार लिखेर पारी भनेर यसलाई मेडिकल हस्पिटल कागज बनाएर यसलाई जरिपान नतिराइ त कहाँ छोड्छु र, मैले जानेछ। ए म पनि कम्ताको छु र।
ए यसले कति झिझो गराएको, यो कहिले बाँच्नु सक्नुहुन्छ यति मसिनो गराएर?
ओइ सुन्दा, साँच्चै घर नजाने तिमी?
जान्न है, हिजो त्यत्रो काण्ड गराएको छौ तिमीले, अनि मैले भनेको भनेर भन्ने क्या तिमी फेरि म झन् त्यहाँ म अगाडि भयो भने चाहिँ झ्याउ हुन्छ, उसले कुट्दाखेरि मैले फेरि छुट्याउन पर्छ, झन् बुहारी हुँदा हुँदै कुट्न दि भन्ने हुन्छ भनेर म झन् त्यत्न गएको मान्छे फर्केर आउने। अनि तिमी चाहिँ तेरै बुहारीले भनेको भनेपछि त अनि म मार्दैन नि त्यो मार्दैन।
अनि कसले भनेको कुरो सत्य सत्य मान्छेले सत्य बोल्छ भन्ने कुरो थाहा हुन्न?
अब म जान्न है त्यस्तो ससुरा त्यस्तो अब तिमीलाई समाउनेले मलाई के बाँकी राख्ला र, त्यस्तो डर लाग्दो रहेछ।
अब अर्को बाँड्नु न।
म त अब खै काम खोजेर अन्त अन्त काम गर्ने, एकचोटि माइत गएर सल्लाह गर्ने गर्नु पर्ला जस्तो लाग्छ।
जान चाहिँ जहाँसुकै जाऊ, हेर सुन त, मेरो घरबाट जाने होइन, तिम्रै घरबाट जाऊ, जहाँ गए पनि।
त्यस्तो तेरो घरमा 2-4 दिन बस्न हुन्न, तेरै कारणले म मेरो घर त्यत्रो रिसिपी भएको छु, ऊ चाहिँ फेरि तेरै घरबाट जा पो भनिदिरहेछु है। छ्या
मसँग हिँड्यो भनेर तिम्रो सासू ससुरले बुढोले सबै मलाई दोष गरेर रहेछ, मैले सबै बुझेर आइसक्यो।
त्यही त। अनि भइगयो त, अब उनीहरूले रिस गरेर हामी छुट्टिने हो त झन्, उनीहरूको अगाडि त झन् मिलेर पो देखाउने हो त है।
मिलेर म सधैँभरि पाल्नु चाहिँ सक्दैन। हेर
ओइ कसले पाल भने र तँलाई, ए साथी भयो
हात नहाल है, फेरि मलाई साह्रै रिस उठिरहेको छ। अहिले फेरि हिजोको सासू चाहिएको रिसले फेरि आज फेरि बुहारी चाहिँ पनि भुताउन नपुगोस्।
त्यस्तै रहेछ साथी भने नि है, एक रात बस्न पाएन, पाल्न सक्दिनँ रे, यो रे तो रे।
होइन,
मैले मेरो काम गरेर खान्न त है, तैँले पाल्न पर्छ।
मैले नबस भन्दिनँ, मैले नआऊ भन्दिनँ। तिम्रो सासू ससुरा र तिम्रो पोइले कस्तो व्यवहार गरिरहेछ मेरो घरमा आएर।
अब मैले डिभोर्स गर्ने हो क्या त्योसँग, सिद्धो त कुरै।
अब डिभोर्स गरे नि गर, तिमीहरूको घरमा गएर जे गरे नि गर, त्यो कुरा मलाई थाहा छैन।
अब डिभोर्स गर्ने
मेरो पोइ साथमा छैन भनेर सबैजना हेर्न खोज्ने रहेछ। भोलि पर्सि हो होइन यो कुरा होइन, यो जुठे नुहाएको मैले हेरेको छैन, अनि तिम्रो ससुराले समाएको हो भनेर पत्ता लगाउने साथै मैले के गर्नुपर्छ, मेरो पोइ आएपछि मैले जानेको छ के।
भयो क्या, धेरै नगराउ, म ऊ पैसा खोजेर आउँछु र म आजै माइत जान्छु।
जान चाहिँ जहाँसुकै जाऊ, तिम्रै घरबाट निस्के फेरि तिमी कतै
तेरै घर बसेछु त तेरै घरबाट निस्किन्छु त भाइ, कस्तो रिस उठ्ने कुरा गर्छ यो त।
मम्मी बाँडिदिनु।
नचाहिँदो नचाहिँदो कुरा गर्ने, सासू चाहिँले भनेको कुरा फेरि मलाई भन्न आउने। यसो अब साथी हुन् भन्न त आयो, अब रिस त उठिहाल्छ नि। रिस उठेपछि मैले कहिले बिगारेको छ त? के मेरो छोरी च्यापेर म बसेको छैन? म कुन चाहिँ हिँडेको देखाएको छ र, कुन चाहिँसँग हिँडेको देखेको छ र, कुन चाहिँसँग बोलेको देखाएको छ र? अब त्यो धारामा पलेर म गएको बेलामा त अब त्यो के अरे मान्छे नुहाएको हुन्छ, यसो देख्यो नि होला न, त्यही जुठे कहिले नुहाएको हेरेर बस्यो होला र मैले। ए भगवान्, त्यही भएरै हो कि म बुढालाई घरमै बस्नु, दुःख सुख गरेर यतै खाम्ला यतै बसौँला, मान्छेले कुरा कति काट्छ, हामी मात्रै बस्दा भन्दा मान्नुहुन्न, जानुभयो।
उही चाचा उही।
ए नानी
हजुर
मेरो बुहारी यहाँ आछ
अघि गइसक्नुभयो।
हो र? कता जान्छु, कता? यता गएको छ यता?
यताबाट जानुभएको छ,
ए अनि तिम्रो आमा खोइ त?
भित्र हुनुहुन्छ।
ए यसो गर न, मलाई त्यहाँबाट सुपारी ल्याइदेऊ, चुरोट ल्याइदेऊ, अनिखेरि ए भयो ल सुपारी र चुरोट ल्याउनु पर्दैन, यो चक्लेट तिमी खाएर आउँछ ल है।
हस्।
छोड भनेको किन आएको मेरो घरमा? किन आएको? छोड भनेको पापी अपराधी।
चुप लाग भने चुप लाग, के
के को चुप लाग? छोड भनेको छिटो जाऊ।
एकैछिन चुप लाग्न भने
के को एकैछिन छिटो नै छोरी, ए छोरी जाऊ भनेको के छोड, मलाई नछो भनेको छोड।
कति नखर भने कति बेर लाग्छ र नखर न, हल्ला नगर क्या।
बा के गर्नुभयो तपाईँले यहाँ?
के गर्नु, कहाँ के पनि होइन यहाँ।
के कुमारी खै?
कुमारी मलाई के थाहा थियो कुमारी कहाँ गएकै होइन म,
कुमारी यो कसको आँगन हो त?
होइन उता आएको यहाँ बाटो नभएर ऊ यता पो घुमेर आएछ।
कुमारी नानी युमिना, कुमारी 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 कुमारी, अपराधी मुर्दाले त मारेछ। हे भगवान, कति छ म पाप गर्न सकेको होला। कुमारी उठ्न, कुमारी, म फेरि पैसा खोज्न जान्छु भनेर गएँ, नजानु पर्ने रहेछ। यो युमिना पनि कहाँ गएको होला? यसलाई नि खैलो मारो कि त्यो अपराधीले त जे पनि गर्न सक्छ, त्यसलाई जिउँदो छोड्न हुन्न। म पनि गएर त्यसलाई मारिदिन्छु। अब जस्तो गरेर मेरो साथीलाई मारेछ त्यसलाई म त्यस्तै गरेर मार्छु, बरु जेल जानु पऱ्यो भने जान्छु।
यहाँ सुन छोरा, यहाँ सुन बुढी,
भन्नु न भाउ,
भन्नु न।
त्यो कुमारीको हो र हाम्रो बुहारी छैन नारद काकी हो, तिनीहरूको कुरा गरेर साध्यै छैन। अब जेसी होस्, इज्जतै गयो भने जाओस्, बिज्जत भयो भने होस्, तिनीहरूको सङ्गतबाट उम्र लाग्नेवाला छैन। छोरालाई मैले लुसुक्क लाएर मन्त्र दिइसकेँ, त्यो भएन भनेदेखि झ्याइ झ्याइ बाजा बजाएर तेरो आमाले बिहा गरेर ल्याइन्छ, अब त्यसको अब आश पनि नगर, भर पनि नपर भनिदिइसकेँ। म अघि त्यसकै घरको बाटो कुरो बुझ्यो, कुमारीको घरको बाटो आएको थिएँ, त्यसको छोरीदेखि पठाइबाट मलाई माया 50 रुपियाँ दिएर जा मिठाई किनेर खा भनी भन्न साथै कुमारी बाहिर निस्की, कुमारी बाहिर निस्केर मलाई हात समातेर भित्र लगे, भित्र लगेर यता र उता के के गर्न खोजी भने मलाई रिस उठेर झ्याक चढाएको थियो, झ्याक्क लाएर घच्याएको थिएँ, गेममा लाएर ढुङ्गा ठोक्या थिएँ, के भयो कि त्यहाँबाट मलाई थाहा छैन, म आफू निस्केर आएँ। मलाई अब
अनि किन त्यसो गर्नु भएको त बुढा?
उसले त्यो गरेपछि मैले सहन सकिनँ नि त। मलाई कुन बेला आएर यहाँ छोरासँग बुढीसँग कुरा सुनाउनु जस्तो भएको थियो, मलाई त डरको मर्दो भएछ, काहीँ केही त्यस्तै परिआयो भनेदेखि यस्तो कुरा यो होइन भन्ने कुरा बचाउने गर्ने तिमीहरूले बुझाउ है।
बात भयो नि त अनि।
हुन त के पनि त भएको छैन होला त,
मेरो बिचरा के भएको छैन होला, त्यसलाई के हुन्थ्यो र, म केही पनि गरेको छैन त्यसलाई।
अनि त्यति साह्रोसम्म त नगर्नु भयो भए हुन्थ्यो नि त नि।
भइहाल्यो भने हामीलाई गाह्रो अप्ठ्यारो हुन्छ नि त।
त्यही त अप्ठ्यारो हुन्छ नि त नि।
अब के गर्नु नगरेर भन्यो भने म त्यहाँ गएको बेला उसले सर्ट बटम सर्ट खोल्न थाले, मलाई त के गर्नु लाग्यो के गर्नु लाग्यो, अनि डर लागेर मैले घ्याच्चे लाएर घच्यार्दै हो,
जस्तै जे भयो भने तपाईँले सुहाउनु पर्ने के, सुहाउनु भएन त
अनि
कहाँ सहनु
यो अपराधीले तल कुमारीलाई बलात्कार गरेर मारेर छोडेछ।
होइन, ल
के भयो भन्छ
ल, अनि तपाईँ के भएन
यसलाई
हो त बाउ।
भन्नुहुन्थ्यो नि त।
तँलाई पापी अपराधी, आज छोरी बुहारी आफ्नो घरको झल्को आएन।
ल अब त गाह्रो भयो त आमा,
अनि त्यस्तो कुरा नभन्नु बुहारी। चुप लाग,
चुप लाग? कस्तो चुप लाग्ने?
चुप लाग, त्यस्तो कुरा भन्नु हुँदैन नि, त्यस्तो कुरा भन्नु हुँदैन कि बुहारी।
यसले मान्छे मारेर हिँडेछ, कस्तो भन्नु हुँदैन?
चुप लाग्नु, चुप लाग। अब त्यस्तो घर भर भइसकेको रहेछ, अनि चुप लाएर बस, चुप लाएर बस।
चुप लाग्न न, आमाले भनेपछि मान न अब।
अनि के गरे बुढा तिमीले त्यस्तो? त्यो के गरेर आएको?
के पनि होइन। उसले त्यो बटम सटम खोला मलाई रिस उठ्यो अनि घ्याँदै हो, के पनि भएको छैन त्यो, के होइन होला।
अनि के मान्छे नै ऊ भइसक्यो भनेर भन्छ त अनि।
तपाईँले पनि त्यस्तो कुरा नहुने के बाउ, गाह्रो परेन अब।
ल बुहारी अब चुप लाग्नु, अब केही पनि नभन, अहिले चुप लाग्नु, अब घरको कुरा घरैमा मिलाउनु पर्छ।
यसले बलात्कार गरेर मान्छे मारेको कुरा पनि घरको कुरा घरमै मिल्छ।
अनि मरिसकेको छैन होला नि त।
मरिसकेछ।
हो बुढा, के तिमीले के मारेकै हो त?
होइन होला, होइन होला, होइन
ल तिमीले त अनि केही भएको छैन भनेर भन्दै थियौ त।
के भएको थिएन अब,
फलाना ठाउँमा जान्छु भनेर फुट्टे निस्केर गएको थियो। अब मारे कि न मारेन होला, मारे भन्छ एकाले।
होइन होला, त्यो के पनि छैन नचाहिने कुरा।
अनि तिमीले त्यसो छ भने अनि त्यो गर्नुहुन्छ त? हामी केटाकेटी मान्छेलाई जे हुनु भयो बुढा, तिमी एकतिर गएर बसेर लुकेर बस, अनि म फोन गरेर बोलाउन। ल बुहारी, ल बुहारी, अब जे हुनु कुरा भइसकिहाल्यो, अब तिमी त्यस्तो तातो रिस नगर।
कस्तो लुकेर बस्ने? तपाईँ एउटा आइमाई भएर पनि त्यस्तो अर्को आइमाईमाथि यस्तो दुर्व्यवहार, यस्तो बलात्कार जस्तो गरेर घटना घटाएर मार्दाखेरि अनि
पछि अनि त्यो घरको केस घरमै मिलाउँला, अब पछि अब के हुन्छ त्यो भने त्यो मिलाउँला, तिमीले त्यस्तो नगर, अब जे हुनु भइहाल्यो।
घरको केस घरमै मिलाउन त मार्नुपर्छ नि। अनि मिल्छ।
ए नगर न, ए बुढी नगर, छोड्दै कि छोड्यो, छोडेको छोरो छोरा मरिसक्यो। कस्तो रहेछ। ए
बाउ त गइ,
ल
बाउ त नारी त छैन, बाउ त गइसक्यो छोरो, हेर्न
कस्तो आयो लाग्यो के।
कस्तो
ए
मैले यसलाई मारे, म पनि अपराधी हो। यसले मेरो साथीलाई मार्यो, यो पनि अपराधी हो। यसलाई मैले कानुनमा गएर भनेको भए नि कानुनले सजाय दिन्थेन।
तँलाई सन्चो हुन्छ होला, मान्छे मारेपछि आनन्द भयो होला होइन?
तेरो बाउलाई त मान्छे मारेर आनन्द भयो त।
तँलाई म जेल हालिदिन्छु अब म तँलाई,
हाल्छ, तँलाई नि मारेर जान्छु म, जेल जान्छु, तँलाई मारेर जाउँ।
तँलाई म जेल हालिदिन्छु।
तैँले हाल्नु पर्दैन, म आफै गएर पुलिस लिएर आउँछु। म पनि जेल जान्छु, तिमीहरूलाई नि हाल्छु।
उठेन ल।
बाउ त गइसक्यो, के को उठ्यो नि छोरो।
कट।